के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हामीले मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तिहरूलाई पनि दुर्भाग्य, अभाग्य, सङ्कट, ऋण, रोग, बिमार, जेल, कोर्ट कचहरी, असफलता, जागिर पेसामा हानि, ऋणबाट पीडित, देश विदेशमा असफलता, हरेक समस्याले घेरिरहेको छ र समस्याको समाधान खोज्दै हुनुहुन्छ र कहीँबाट केही आशा देखिँदैन, जीवनमा आश मारिसक्नुभयो भने आजको भिडियो मकर राशिका लागि रहेको छ। यी कार्यहरू घरमै बसेर तपाईँले आफ्नो भाग्यलाई चाहिँ चम्काउन सक्नुहुन्छ। के गर्ने के नगर्ने भन्ने विषयहरूलाई मैले लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न अनुरोध गर्छु। मकर राशिको व्यक्ति हुनुहुन्छ भने सबैभन्दा पहिला बाँदरहरूको सेवा गर्नुपर्दछ। बाँदरलाई केरा, चना, भेली आदि खुवाउनुपर्छ। यसो गर्दाखेरि हनुमानजीको कृपा, भगवान मङ्गलदेवको कृपा, श्री शिव भगवानको कृपा, आशीर्वाद प्राप्ति हुन्छ। कुनै पनि पिपलको रुख हो या बरको रुख हो, आँपको रुख हो, तपाईँले शमीको रुख हो, माटोलाई परिक्रमा गरिसकेर जलकलशले तपाईँलाई भिजाइसकेर त्यो माटोको निधारमा तिलक लगाउनु पर्दछ। दुध वा चिनी मिलाएर बहरको या बरगदको वृक्षको परिक्रमा गरेर 7 पटक तपाईँले त्यहाँ हाल्नु पर्दछ र आफ्नो खुट्टामा नपरोस् यो कुरालाई ध्यान दिनुपर्छ। प्राय स्त्रीमा नजर नराख्ने यो तपाईँको लागि अशुभ हुन्छ। असत्य भाषण कहिल्यै पनि गर्नु हुँदैन। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा प्रगति, उन्नति, सफलता चाहनुहुन्छ भने र यसै गरी असत्य भाषण नगर्ने र यसै गरी तपाईँको लागि रिलेटी रङको भैँसी कहिल्यै पनि तपाईँले नपाल्ने, स्टिली रङको भैँसी पनि नपाल्ने र सर्पलाई दुध पिलाउने, सर्पको सेवा गर्ने, सपेरालाई पैसा वा स्वयं दुध पिलाउने आदि गर्यो भने तपाईँको भाग्य चम्कन्छ। मद्यपान, माछा, रक्सी, चुरोट, नसिला पदार्थसँग सम्बन्धित मकर राशिले कहिल्यै पनि गर्नु हुँदैन। यो मद्यपान निषेध छ। घरमा कुनै प्रकारको हिंसा, लडाइँ, झगडा, काटमार, अन्य पशुपन्छीको बलि आदि कार्यहरू गर्नु हुँदैन र अँधेरो कोठा कहिल्यै पनि घरमा राख्नु हुँदैन, उज्यालो बनाउनुपर्छ। केतुसँग सम्बन्धित उपायहरू गर्नुपर्दछ। कुवामा दुध, थोरै कुवामा गाईको दुध हालिदिनुपर्छ। भैँसी, कौवा र मजदुरहरूलाई, गरिब दुखीहरूलाई यदि मकर राशिको व्यक्तिले सफलता चाहनुहुन्छ भने भोजन गराउनु पर्दछ। नदीमा शराब भनेको रक्सी तपाईँले प्रभावित, कुनै पनि नदीमा शराबलाई प्रभावित गरिदिनुपर्छ भनेर बताइएको छ। कालो निम वा फिरोजी कपडा धारण नगर्ने मकर राशिका व्यक्तिहरूले हमेसा आफ्नो पासमा तपाईँले सुन रङको, गोल्डन रङको केसर आफूसँग राख्ने, पोखर धर्मस्थानमा मन्दिरमा चढाउने, थोरै भए पनि तपाईँले घरमा लिएर आउने र यसै गरी 48 वर्षभन्दा पहिला मकर राशिले आफूले कमाएर आफैले आफ्नो नाममा घर नबनाउने र तपाईँले कुनै छाला या फलामबाट बनेको वस्तु नै वस्तुहरू घरमा राख्नु हुँदैन भनेर पनि ज्योतिष शास्त्रमा बताइएको छ। माटाको भाँडोमा मह भरेर तपाईँले कुनै सुनसान ठाउँमा गाडिदिनुपर्छ, दबाइदिनुपर्छ भनेको छ। बाँसुरी मुरेलीमा चिनी भरेर सुनसान ठाउँमा गाडिदिनुपर्छ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यति काम गरेमा जीवनमा सफलताको भाग्यको ढोका खोलिनेछ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव।